राप्रपा भनेर हामी मात्रै होइन, सारा नेपाली राष्ट्रवादी हुनमा हामी गौरव गरौँ, राष्ट्रवादी हुनमा हामी गौरव गरौँ। नेपाल हाम्रो हो, हामी नेपाललाई बनाउँछौँ।
खोक्रो राष्ट्रवादले देश चल्दैन। विदेशीसँग भिख मागेर एमसीसीलाई देखाएर विकास निर्माण गर्ने खोक्रो आदर्शले राष्ट्रवाद चल्दैन, राष्ट्रियता चल्दैन, देश विकास हुँदैन, भोको पेट भरिँदैन। त्यसैले हामी चाहन्छौँ यहाँका आफूलाई सत्ता सम्हालेका जनताका सत्ताका मालिक भन्ने आफूलाई ठुला दलका नेता र नेतृत्वलाई भन्न चाहन्छु।
को पहिचान स्थापित गरेको छ, जसले संसारभरि जहाँ कहीँ नेपाली भेटिँदाखेरि उसले एउटा परिचय दिन्छ, यो बहादुर छ, इमान्दार छ, लडाकु पनि छ र अत्यन्त परिश्रमी र मृदुभाषी पनि छ। यो हाम्रो हिङबाधेको टालो। हामी लडाइँ लडेनौँ, तर हाम्रो परिचय त्यो बोकेर हिँडेका छौँ। त्यही कारण यो परिचयलाई मेटाउनलाई विभिन्न प्रयासहरू सबैले गरेका छन्, यो अरूले गरेका होइनन्। बडा महाराजबाट हुकुम भएको थियो, चार जात 36 वर्णको फुलवारी हो यो। त्यो फुलवारी खै कता गयो? यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिबद्ध भएर यसलाई फेरि सिञ्चन गर्ने भएको छ। ती बिरुवाहरूलाई मलजल दिएर तयार गर्ने भएको छ। यसमा तमाम किरा फट्याङ्ग्राहरू लाएर नाश गरिरहेको हामी देखिरहेका छौँ। त्यसलाई एउटा घेराबन्दी गराउन अत्यावश्यक भइसकेको अवस्था हो। त्यसै कारण आज हामी यहाँ उभिराख्दाखेरि हामी स्मरण गरौँ, यो नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने दिव्य उपदेशमा उल्लेख भएको छ। दुई ढुङ्गा बीचको तरुल यो ज्यादै सामरिक महत्त्वको कुरा हो। हाम्रो छिमेकी मुलुकहरू विशाल छन्, चट्टानसरी छन्, तर हामीले हाम्रो अस्तित्वलाई कायम गर्नको लागि, हाम्रो स्वाधीनता, हाम्रो सम्प्रभुतालाई कायम गर्नको लागि कुन ढङ्गले हामीले व्यवहार गर्नुपर्छ भन्ने कुरा त्यसमा उल्लेख भएको छ। त्यसै कारण राजा महेन्द्रले नन अलाइन समिटमा भाग लिएर यो कुरालाई स्वीकार गरेका थिए। असंलग्न परराष्ट्र नीतिबाट हामी दुई देशसँग बराबर दूरी राख्न सक्छौँ र हाम्रा दुईटै मित्र हुन्। दुईटै मित्र भएको कारण हामी ग्यारेन्टी गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व तह यहाँ उपस्थित छ। हामी भन्न चाहन्छौँ हामी दुईटैलाई समान दूरीमा राख्छौँ र दुईटैलाई ग्यारेन्टी के गर्छौँ भनेदेखि हामीबाट तपाईँहरूलाई खतरा छैन, तपाईँहरूलाई खतरा हुने कुराबाट तपाईँहरूलाई हामी बचाउँछौँ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अठोट गरेको छ र यो कार्यदिशा रहनेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी धेरै अवस्थाहरू भोग्यौँ। हाम्रो कनेक्टिभिटी, हामीलाई देशभित्रै जाने अवस्थाहरू नभएको बेलामा तत्कालीन राजा महेन्द्रले परिकल्पना गरे इस्ट वेस्ट हाइवे, महेन्द्र राजमार्ग, अहिले त नाम बदलेर के पो गरेछ। जनसहभागिताबाट प्रारम्भ भएको त्यो मार्ग अहिले नेपाली नेपाली बीच सम्बन्ध स्थापित गर्न काम लागेको छ। हिमाल पहाड तराईलाई एक सूत्रमा बाँध्ने अवस्थाहरू सिर्जना गरेको छ। ती सोचहरू जसले नेपाललाई अहिलेसम्म टिकाएको छ, त्यसका विरुद्धका अभियानहरू यस देशमा सबै बुद्धिजीवीहरू भन्नेहरूले अनेक तरहले भड्काएका छन्। हाम्रो मनमस्तिष्कमा राष्ट्रवादिताको कुरालाई ओझेलमा राख्न खोजेका हुन्। शान्ति क्षेत्र नेपाल बनाउने प्रयासलाई पनि सफल हुन दिएको अवस्था चाहिँ भएन। यसरी शान्ति क्षेत्र बनाउँदा किन भएको थियो? बुद्धको जन्मभूमि, सीते माताको जन्मभूमि, यो ठाउँमा शान्ति क्षेत्र किन हुन सक्दैन थियो? यद्यपि हामी त्यो अवस्था पनि पार गरिसक्यौँ र अन्तमा जब सशस्त्र द्वन्द्व भयो, सशस्त्र द्वन्द्वको अवस्थामा जब नेपाली सेनाले द्वन्द्व सशस्त्र विद्रोहीहरूलाई घेरिरहेको अवस्थामा सरकारबाट माफी भयो, नेपाली हुन्, यिनीहरूलाई कुनै क्षति नगर। त्यति मात्रै भएन, सांसदमा ल्याएर टीका लगाएर टिके सांसद पनि बनाए। तर त्यही टिकेहरूले नेपालको स्थिरताको जगलाई हल्लाए। नेपालीले जुन चाहिँ हिन्दू संस्कार, हाम्रा धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृतिहरूको जग हल्लाइदिएका छन्। त्यो हल्लिएको जगलाई हामी फेरि मजबुत गर्न खोजिरहेका छौँ। त्यो हल्लिएको जगलाई कङ्क्रिट गर्न खोजिरहेका छौँ। र यही क्रममा हामीले हाम्रो राष्ट्रलाई, सबैलाई राष्ट्रलाई जोगाउँ, राष्ट्रियता जगाउँ र समृद्ध राष्ट्र बनाउँ भन्ने कुरालाई अगाडि बढाइरहेको अवस्था हो। साथीहरू, हाम्रा युवा काँधहरू अगाडि छन्। हलो हो, यो अड्काउने हलो होइन। थुप्रै युवाहरूको प्रवेशले यो नयाँ परिवर्तनको परिवेश सृजना गरेको छ। थुप्रै आकर्षणहरूले, देशभरिको राष्ट्रिय प्रजातन्त्रप्रतिको आकर्षणले यो परिवर्तनको विकल्प छैन भन्ने कुराको सन्देश दिइरहेको छ। त्यसका लागि युवाको प्रतिबद्धता अवश्य पनि सफल हुनेछ र हामी सबै, तपाईँ हामी सबै राप्रपा भनेर हामी मात्रै होइन, सारा नेपाली राष्ट्रवादी हुनमा हामी गौरव गरौँ, राष्ट्रवादी हुनमा हामी गौरव गरौँ। नेपाल हाम्रो हो, हामी नेपाललाई बनाउँछौँ।
हामी नारीहरू धर्म, समर्पण, ममता, वात्सल्य, सिप, मर्यादा, ममता का सम्पूर्ण खानी नारी शक्ति हौँ। आज हामी आफूलाई आत्महीनता राम्रो होइन, स्वयंको शक्ति नजान्नु नै आज हामी लाचार भएका छौँ। नेपाली नारीहरू शक्तिको रूपमा नवदुर्गा र काली भगवतीलाई पूजा गरिन्छ, शिक्षाको लागि सरस्वतीलाई पूजा गरिन्छ, अनि धन प्राप्त गर्नु पर्यो भने लक्ष्मीलाई पूजा गरिन्छ। हामी ती नारीहरू नेपाली समाजमा हाम्रो धर्म र संस्कृति सनातन धर्मले दिएको यो शक्तिका स्वरूप नारीहरू हाम्रो समाजमा हाम्रो अवस्था के छ, हामीलाई कस्तो बनाइएको छ, अब सम्पूर्ण नारी शक्तिहरू जाग्ने बेला भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अभियान ल्याएको छ आफ्नो धर्म र संस्कृतिलाई जगाएर सबल र सक्षम राष्ट्र निर्माण गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको छ। सम्पूर्ण नारीहरूलाई जागृत गर्नका लागि म यस मञ्चबाट आह्वान गर्न चाहन्छु। यही भनिरहँदा स्वर्गीय राजा महेन्द्रको एउटा श्लोक मलाई याद आयो, स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल। मन वचन र कर्मले हामी राष्ट्रवादी हुन जरुरी छ। खोक्रो राष्ट्रवादले देश चल्दैन। विदेशीसँग भिख मागेर एमसिसीलाई देखाएर विकास निर्माण गर्ने खोक्रो आदर्शले राष्ट्रवाद चल्दैन, राष्ट्रियता चल्दैन, देश विकास हुँदैन, भोको पेट भरिँदैन। त्यसैले हामी चाहन्छौँ यहाँका आफूलाई सत्ता सम्हालेका जनताका सत्ताका मालिक भन्ने आफूलाई ठुला दलका नेता र नेतृत्वलाई भन्न चाहन्छु, हेर्नुहोस्, त्यो बेला राजा महेन्द्रलाई त्रिभुवन विश्वविद्यालय निर्माण गर्ने बेला मैले त्यो इतिहास पढेको छु। जुन भवन निर्माण गर्ने बेला पैसा नपुग्दा दरबारमा छलफल भइरहँदा राजा महेन्द्रका दुईटा मुमा, दुईटा आमाले आफ्नो सुन बन्धक राखेर 16 लाख दिएर निर्माण गरेको त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्। विश्वका मान्छेहरूलाई शिक्षा आर्जन गर्न नेपाल आऊ भनेर सिकाउने विश्वविद्यालय आज कहाँ छ? कस्तो शिक्षा हामीले लिएका छौँ? शिक्षा दिएको छ, आज अहङ्कारी निर्दयी शिक्षा प्राप्त गर्ने हामी शिक्षित वर्गहरूले संस्कार बिनाको शिक्षा पाउँदा शिक्षित भएका व्यक्तिहरूको हेर्नुपर्छ चरित्र। आज वृद्ध आश्रममा गयौँ भने पढे लेखेका मान्छेहरूका आमा बुवा वृद्धाश्रममा छन्। यो शिक्षा चाहिँदैन। त्यसैले राष्ट्रवादी राष्ट्रिय चरित्र निर्माण गर्ने शिक्षा ल्याउन जरुरी छ। र म तपाईँलाई आज हामीलाई विश्वले 1960 मा प्रचलनमा भएका एउटा पश्चिमी मुलुकका युवाहरूले जुन किसिमको हिप्पी संस्कृति थियो, आफ्नो राष्ट्रियता, परम्परा, धर्म, संस्कृति, सामाजिक मूल्य र मान्यतालाई अवमूल्याङ्कन गरेर विकास हुन्छ भन्ने मान्यता अहिले यी दलहरूले हाम्रो नेपालीको टाउकोमा थोपर्दैछन्। यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाग्न जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम युवाहरू जाग्न जरुरी छ। राष्ट्रवादी नेपालीहरू जाग्न जरुरी छ। मैले यति मात्र भने, हामीलाई स्वाधीन अर्थतन्त्र निर्माण गरेनौँ भने म यी पार्टीहरूलाई कोही प्रश्न गर्न चाहन्छु, कृषि प्रधान देश आज कहाँ छ? हिजो राजाले कृषि औजार निर्माण गर्ने कारखाना बन्द गर्नुभयो। आज कृषकलाई न मल छ, न बिउ छ, न उत्पादन गरेको सामान बजारमा लिने अवस्था छ। आज देशमा कृषकहरूलाई झन गरिब बनाउने जुन तन्त्र छ, यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको माझमा आएको छ। अब मैले आफूलाई आफ्नो मन्तव्य छुट्याउने क्रममा अहिलेका पाइलटहरूले, देश चलाउने पाइलटहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भनिरहँदा आज निधाएर तपाईँहरूले नेपाललाई श्रीलङ्का बनाउँदै हुनुहुन्छ। अब नेपालीहरू जाग्न जरुरी छ। त्यसैले जुन देशको सबै अर्थतन्त्र सञ्चालन गर्ने राष्ट्र ब्याङ्क, राजाले यो ब्याङ्कलाई स्थापना गर्दा नेपालको पुँजी सञ्चित गरेर तेस्रो देशमा लगेर व्यापार व्यवसाय बनाएर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सिद्धान्त विपरीत आज हामीलाई राष्ट्र ब्याङ्क मलाई तपाईँहरूले केही पैसा खाता खोलेर जम्मा गरिदिनुहोस् भनेर अनय विनय गर्दैछ राष्ट्र ब्याङ्क। अनि तपाईँले बनाएको राष्ट्र अर्थतन्त्र यही हो। त्यसैले अब नझुक्यौँ, अब नझुक्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि हेरौँ, हलोलाई मतदान गरौँ अनि देश कस्तो बनाउनु पर्दछ भन्ने निवेदन गर्दै तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। जय राष्ट्र, जय जनता।